मेरी बस एक ख्वाहिश है, तुम्हें इस शहर पर राज करना है।
अन्तत फाइनली मोस्ट अवेटेड फिल्म टक्सिकको ट्रेलर रिलिज भएको छ। जुन फिल्मको लागि दर्शकहरूको पर्खाइ अत्याधिक धेरै रह्यो। बारम्बार रिलिजको मुखमा आएर फिल्म पोस्टपोन भइरहँदाखेरि फ्यान्सहरूको मन एकदमै टुटेको थियो। तर अब भने त्यो लामो समयको पर्खाइ खतम हुँदैछ। अब भने फ्यान्सहरूले टक्सिक हेर्नको लागि केही दिन मात्रै पर्खिनु पर्नेछ, जसको यति बेला ट्रेलर सार्वजनिक भइसकेको छ। 4 मिनेट 38 सेकेन्डको ट्रेलर कस्तो छ त? यो ट्रेलरभित्र हामीले के के कुराहरू देख्न पाउँछौँ? ट्रेलर हेरिसकेपछि दर्शकहरूको एक्सपेक्टेसन घट्छ या बढ्छ? आउनुहोस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले रकिङ स्टार यसलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने बलिउड र साउथ गरी कैयौँ हिरोइनहरूलाई देख्न सक्छौँ, जसको कारण हामीले यो कुरा पनि अनुमान लगाउन सकेका छैनौँ यो चलचित्रमा कुन हिरोइनको मुख्य भूमिका रहेको छ। जुन मुभीलाई डिरेक्सन गरेकी छिन् गीतु मोहनदासले। गीतु मोहनदास र रकिङ स्टार यसले मिलेर यस्ता यस्ता क्रिएसनहरू गरेका छन्। ट्रेलर हेर्दै गर्दाखेरि यस्तो लाग्छ रकिङ स्टार यसले आफ्नो भएभरको सबै ट्यालेन्टहरू टक्सिकमा देखाएका छन्। एउटा मात्र रूपमा होइन, अनेकौं रूपमा। उनले आफूलाई यसरी प्रस्तुत गरेको देखिन्छ, म के चाहिँ गर्न सक्छु अनि के चाहिँ गर्न सक्दिनँ। ट्रेलरमा देखाएअनुसार भन्ने हो भने उनले सबै हद पार गरेको देखिन्छ। हामीले रकिङ स्टार यसलाई यो फिल्ममा दुईवटा क्यारेक्टरमा देख्न पाउनेछौँ। यो कुरा ट्रेलरमा छर्लङ्ग छ र कुरा यतिमै सीमित हुँदैन। ट्रेलरमा अझै पनि केही सस्पेन्सहरू लुकाइएको छ, जुन कुरालाई हामीले हलमा सरप्राइजको रूपमा पनि देख्न पाउनेछौँ। रकिङ स्टार यसको क्यारेक्टर दुईटा मात्र होइन, त्योभन्दा बढी पनि हुन सक्छ। अझ रोचक कुरा त के छ भने बाउ र छोराबीचको एक्सन अनि रकिङ स्टार यसले निभाएको छोराको क्यारेक्टर अनि उनले गरेको एक्टिङ हेर्ने हो भने टोटली आउटस्ट्यान्डिङ लाग्छ। जुन ट्रेलर हेरेर मलाई यस्तो लाग्यो यो फिल्मले हल ब्लास्ट गर्नेछ। ट्रेलरमा त्यस्ता केही हिन्ट्सहरू दिएको छ, छोरा यसरी खराब बाटोमा किन हिँडे अनि यति खुङ्खार हेर्दै साइको किसिमको कसरी बने, जुन कुरा ट्रेलरको सुरुवातमा बाउ र छोराको एउटा सिनमा देखाइएको छ र छोरा यस्तो बनेर यहाँसम्म आउनुमा बाउको हात देखिन्छ। हामीलाई ट्रेलरमा यसरी नै बुझाइएको छ। तर साउथ इन्डियन चलचित्रहरूमा कुरा यतिमा मात्र सीमित रहँदैन, अझै पनि दर्शकको लागि सरप्राइज कुराहरू भने लुकाइएको हुन सक्छ। ट्रेलरमा देखाएअनुसार यस चलचित्रमा हिरोइनहरूको क्यारेक्टर सबैको एकदमै विशेष छ, जसमध्ये पनि कियारा अडवाणीको भने एकदमै विशेष हुन सक्ने अनुमान लगाउन सकिन्छ। कुनै कुनै सिनमा त रकिङ स्टार यसलाई एकदमै नग्न अवस्थामा पनि देखाइएको छ। यो फिल्मले देखाउनलाई कुनै पनि कुरा बाँकी राख्ला जस्तो लागेन। ट्रेलरमै यति खुङ्खार देखिएको रकिङ स्टार यसको क्यारेक्टर साँच्चै फिल्ममा कस्तो होला त, अनि दर्शकहरूले पुरा हेर्न पनि सक्लान् या नसक्लान्? ट्रेलर हेर्दाखेरि यस्ता कुराहरूको पनि शङ्का लाग्छ। यस्तै यस्तै दृश्यहरूले गर्दाखेरि यो चलचित्र 18 वर्ष मुनिका व्यक्तिले हेर्न पाउने छैनन् अनि कमजोर मुटु भएकाले पनि। जुन फिल्ममा एक्सन र रोमान्सको कुनै पनि लिमिट छैन, अनलिमिटेड एक्सन अनि अनलिमिटेड रोमान्स देख्न पाउनेछौँ हामीले। बारम्बार रिलिजको मुखमा आएर पोस्टपोन भइरहँदाखेरि फ्यान्सहरूलाई एकदमै दुःख लागेको थियो, तर अब भने लामो समयको पर्खाइ अन्तिम स्थितिमा छ। अब धेरै टाढा छैन, मात्र केही दिन भाद्र 10 गतेबाट हामीले यो चलचित्रलाई हलहरूमा देख्न पाउनेछौँ। तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो अनि यो मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? ट्रेलरमा देखाइएको लास्ट सिनको आधारमा भन्ने हो भने बाउ र छोराबीचको लडाइँ कस्तो होला अनि यो लडाइँमा कसले जित्छ होला त? अनि रकिङ स्टार यसको ट्रेलरमा देखाइएको क्यारेक्टर र एक्टिङ कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।